4 किलोमिटर।
2-4 किलोमिटर।
2-4 किलो, 2-4 किलो।
साला हाम्रो सकल हेरेर अटोवालाले के भनिरहेछन्, म त त्यो बुझ्न सकिरहेको छैन कि।
केही भन्न चाहन्न त्यो विषयमा।
साला रुपैडिया जाने हो गरे बताओ।
वो तो
म आफ्नो मर्जीले हिँडिराखेको छु मैले नि।
हेर्नुभयो दाइ, नेपालगञ्जमा आफ्नो मर्जीले पनि हिँड्न मिल्दैन।
फोकटमा। पछाडि पछाडि पुरा लागिरहेको छन् पुरा स्कटिङमा।
यति दबदबा छ, यति दबदबा हो।
हँ? यति दबदबा भइगएछ माटुने। स्कोटिङ, अटोवालाको स्कोटिङ अझै उल्टा भन भन्छन् रुपैडिया जाने हो अमेरिका भनेर एउटालाई अघि भनेको थिएँ नि, अमेरिका जाने भनेर भनेको त्यो मान्छे पुरा लैजान्छु जस्तो गरिरहेको छ अटोमा अमेरिकामा।
कसरी
तरिका हो।
रुपैडिया पुगेर फर्किन सक्दैन होला फेरि।
अँ
सो गाइस, आज
चलो जे हो, मजा आइरहेको छ हिँड्न पनि।
बाइकलाई सर्भिस गर्न दिएपछि
20 साल का तजुर्बा अब पुरा हो रहा है भन्ने।
20 साल होने के बाद तजुर्बा में आ गया।
क्यामेरा अन गर्दै जान्छु अहिले, अटोवाला सबले सोध्छन् अहिले। नजाने दाइ, नजाने, जानु जाने। मैले भनेको थिएँ नि क्यामेरा अन गरेर बस्छु, सबले सोध्छन् भनेर सोधिहालेँ।
यस्तै हो नेपालमा अटो यति धेरै छन् कि